दर्शकवृन्द, स्कटल्यान्डमा टि–२० त्रिकोणात्मक सिरिज खेलिरहेको नेपाली क्रिकेट टोलीले आफ्नो दोस्रो खेलमा जित हात पारेको छ। यो सिरिजको पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध हार बेहोरेको नेपाली क्रिकेट टोलीले दोस्रो खेलमा भने घरेलु प्रतिद्वन्दी स्कटल्यान्डमाथि 2 विकेटको जित निकालेर जित दर्ता गरेको हो। स्कटल्यान्डले पहिले ब्याटिङ गर्दै नेपाली टोलीलाई 98 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दा स्कटल्यान्ड 97 रनमा रोकिएको थियो। 98 रनको सामान्य लक्ष्य पाउँदा धेरै नेपाली समर्थकहरूलाई लागेको थियो यो लक्ष्य नेपाली टोलीले छिट्टै भेट्टाउनेछ र नेपाली ब्याट्सम्यानहरू स्कटल्यान्डमाथि हाबी हुनेछन्, नेपालले चाँडै जित्नेछ। तर समर्थकको अपेक्षा अनुसारको खेल हुन सकेन। नेपाली टोलीले स्कटल्यान्डमाथि जित निकाल्न अन्तिम बलसम्म कुर्नु पर्यो। अन्तिम बल अघि नेपाली टोलीले 8 विकेट गुमाएर लक्ष्य भेट्टायो र यो खेलमा नेपाली टोली विजयी बन्यो। यो जितसँगै नेपाली समर्थकहरू खुसी भएका छन्। पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध सुपर ओभरमा हार बेहोर्दा निराश बनेका नेपाली समर्थकहरू यो खेलमा जित निकालेर नेपाली टोलीले टि–२० सिरिजमा महत्त्वपूर्ण 2 अङ्क जोड्दा नेपाली समर्थकहरू खुसी बनेका छन्। यो खेलमा नेपाली टोलीका लागि अन्य ब्याट्सम्यानहरूको प्रदर्शन त्यति राम्रो हुन नसके पनि ओपनर ब्याट्सम्यान कुशल भुर्तेलको प्रदर्शन राम्रो रह्यो। कुशलले जिम्मेवारीले भरिएको ब्याटिङ गरे। उनले नेपाली टोलीका लागि राम्रो सुरुवात दिलाए। एउटा इन्डबाट लगातार विकेट गुमिरहेको अवस्थामा भुर्तेलले भने अर्को इन्डबाट सुझबुझपूर्ण ब्याटिङ गर्दै नेपाली टोलीलाई जितको बाटोसम्म डोर्याए। यो सिरिजमा भुर्तेलको प्रदर्शन राम्रो भइरहेको छ। उनले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध पनि राम्रो प्रदर्शन गरेका थिए र यो दोस्रो खेलमा पनि उनले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरेका छन्। भुर्तेल नेपाली टोलीका लागि विगत लामो समयदेखि राम्रो प्रदर्शन गर्दै आएका छन्। विगतमा उनले यस्तै किसिमको प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाएका छन् र यो खेलमा पनि उनले राम्रो प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाएका छन्। भुर्तेल बाहेकका अन्य ब्याट्सम्यानहरूले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्न सकेनन्। दिपेन्द्र सिंह ऐरीले 21 बलमा 14 रन बनाए। उनले न त चौका प्रहार गर्न सके न त छक्का प्रहार नै गर्न सके। टिकेर खेल्नुपर्ने अवस्थामा दिपेन्द्रले साँच्चीकै नै टिकेर खेलेका थिए, तर उनी आक्रामक ब्याटिङ गर्नुपर्ने बेलामा भने आउट हुन पुगे। दिपेन्द्र नेपाली टोलीका लागि राम्रो खेलाडी हुन्, राम्रो सम्भावना बोकेका खेलाडी हुन्। उनको लेभल कुन हो उनले यसअघि नै प्रमाणित गरिसकेका छन्। उनीबाट नेपाली समर्थकहरूको अपेक्षा ठूलो नै रहने गर्दछ। यो खेलमा उनले बलिङमा राम्रो प्रदर्शन गरेका थिए। ब्याटिङमा उनले सुझबुझपूर्ण ब्याटिङ गरेर केही राम्रो प्रदर्शन अवश्य गरे, तर उनको ब्याटिङ प्रदर्शन यति मात्रै होइन, उनी आक्रामक ब्याटिङ गरेर नेपाली टोलीलाई सहजै जित दिलाउन सक्थे। 98 रनको सामान्य लक्ष्य उनका लागि अति नै सामान्य थियो। यस्तो अवस्थामा उनले आक्रामक ब्याटिङ गरेर जित दिलाउन सक्थे, तर यो खेलमा उनी टिक्न खोजे। टिक्दा टिक्दै उनी बिना चौका र छक्का प्रहार गरेर आउट हुन पुगे। यो खेलमा नेपाली टोलीका लागि बसिर अहमदले पनि दोहोरो अङ्कमा रन बनाए। उनले 14 बलको सामना गर्दै 13 रन बनाए। उनले पनि चौका र छक्का प्रहार गर्न सकेनन्। त्यसैगरी किरण ठगुन्नाले पनि यो खेलमा दोहोरो अङ्कमा रन बनाए। उनले 16 बलमा 10 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट एक चौका निस्कियो। त्यसबाहेकका अन्य नेपाली ब्याट्सम्यानहरूको प्रदर्शन भने राम्रो हुन सकेन। ओपनर ब्याट्सम्यान लोकेश बमले यो खेलमा पनि प्लेइङ 11मा मौका पाएर दोस्रो रोजाइको ओपनरका रूपमा नेपाली टोलीको ब्याटिङ आक्रमणको सुरुवात गरेका थिए, तर उनको सुरुवात राम्रो हुन सकेन। उनले 5 बलमा 9 रन मात्र बनाउन सके। त्यस क्रममा उनले 2 चौका प्रहार गरे। लोकेशले यो खेलमा पनि अवसर पाएका थिए, तर उनले यो खेलमा पनि आफ्नो अवसरको सही सदुपयोग गर्न सकेनन्। उनले नेदरल्यान्ड्स विरुद्धको पहिलो खेलमा पनि ओपनर ब्याट्सम्यानका रूपमा प्लेइङ 11मा मौका पाएका थिए। त्यहाँ पनि उनी गोल्डेन डकआउट भएका थिए। यो खेलमा पनि उनी सस्तैमा आउट हुन पुगे। यो कमजोर प्रदर्शनसँगै लोकेशले अबका दुई खेलमा नेपाली टोलीको प्लेइङ 11मा मौका पाउने सम्भावना कमजोर बन्दै गएको छ। त्यसैगरी यो खेलमा अनिल शाहले तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। अनिल शाह पनि यो खेलमा सुपर फ्लप हुन पुगे। यो सिरिजमा अनिललाई नेपाली टिम म्यानेजमेन्टले तेस्रो नम्बरमा प्रयोग गरिरहेको छ, तर उनी तेस्रो नम्बरमा ब्याटिङ गर्ने क्रममा सुपर फ्लप बनेका छन्। यसअघि नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि उनले 3 रन मात्रै बनाएका थिए र यो दोस्रो खेलमा स्कटल्यान्ड विरुद्ध पनि उनले 3 रन मात्रै बनाउन सके। अनिल फर्ममा देखिएका छैनन्। उनलाई पिचमा जम्न निकै नै सङ्घर्ष गरिरहनु परिरहेको छ। उनलाई रन बटुल्न निकै नै हम्मे हम्मे परिरहेको छ। यो खेलमा पनि रोहित पौडेलले चौथो नम्बरमा ब्याटिङ गरेका थिए। पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध चौथो नम्बरमा ब्याटिङ गरेर रोहितले शानदार प्रदर्शन गरेका थिए, तर यो खेलमा भने उनी शानदार प्रदर्शन गर्न चुके। उनले 14 बलमा 7 रन मात्रै बनाउन सके। नेपाली टोलीका लागि रूपेश सिंहले 7 बलमा 3 रन बनाए, करण केसीले 3 बलमा 3 रन बनाए र सन्दीप लामिछानेले 1 बलमा 1 रन बनाए। यो खेलमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले टस जितेर फिल्डिङ रोजे। रोहितले अधिकांश खेलमा टस जितेर फिल्डिङ गर्ने गर्दछन्। त्यही क्रमलाई निरन्तरता दिँदै रोहितले यो खेलमा पनि टस जितेर फिल्डिङ रोज्ने निर्णय गरे। उनले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध पनि टस जितेर पहिले फिल्डिङ रोज्ने निर्णय गरेका थिए। दोस्रो खेलमा पनि स्कटल्यान्ड विरुद्ध उनले टस जितेर फिल्डिङ रोज्ने निर्णय गरे। उनको निर्णयलाई नेपाली बलरहरूले सही साबित गरे। फास्टदेखि स्पिनरहरू दुवै डिपार्टका बलरहरूले मैदानमा सकारात्मक इन्टेन्ट देखाए। खास गरी स्पिनरहरूको प्रदर्शन दमदार रह्यो। स्पिनरहरूमध्ये सन्दीप लामिछानेको प्रदर्शन दमदार रह्यो। सन्दीप नेपाली बलिङ आक्रमणको महत्त्वपूर्ण हतियार हुन्। साँच्चै उनले यो खेलमा पनि नेपाली बलिङ आक्रमणको महत्त्वपूर्ण हतियार जस्तै बलिङ प्रदर्शन गरेका छन्। उनले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध पनि शानदार बलिङ प्रदर्शन गरेका थिए र यो खेलमा पनि उनले शानदार बलिङ प्रदर्शन गरेका छन्। सन्दीपले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध 3वटा विकेट लिएका थिए। यो खेलमा भने उनले 4 विकेट लिए। यो टि–२० सिरिजमा सन्दीपको समग्र विकेट संख्या 7 पुगेको छ। उनले आफू कुन लेभलको खेलाडी हुँ यो सिरिजमा प्रमाणित गरेका छन्। उनले नेपाली टोलीका लागि विगत लामो समयदेखि राम्रो प्रदर्शन गर्दै आएका छन्। नेपाली टोलीका लागि मात्रै होइन, उनले इन्डियन प्रिमियर लिग IPL र बिग बास लिग जस्ता चर्चित फ्रेन्चाइज लिगहरू पनि खेलिसकेका छन्। ती फ्रेन्चाइज लिगहरूमा खेलेको अनुभवलाई उनी यो सिरिजमा काम लगाइरहेका छन्। सन्दीपले पर्फेक्ट बलिङ गरिरहेका छन्। उनको बलिङले टर्न भेट्टाइरहेको छ। उनको बलले लेग स्पिन पाइरहेको छ भने गुगली पनि प्राप्त गरिरहेको छ। उनले यो टि–२० सिरिजबाट फर्ममा फर्केको संकेत गरेका छन्। यसअघि केही खेलहरूमा सन्दीपको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। उनका आलोचकहरूले उनको क्षमतामाथि नै प्रश्न उठाउन थालेका थिए, तर यो सिरिजमा भने सन्दीपले दमदार प्रदर्शन गरेर आलोचकको मुख बन्द गर्ने काम गरेका छन्। नेपाली टोलीका लागि अर्का स्पिनर दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि राम्रो रह्यो। उनले यो खेलमा नेपाली टोलीको बलिङ आक्रमणको सुरुवात गरेका थिए। उनले आफ्नो पहिलो ओभरमै विकेट लिएर स्कटल्यान्डका ब्याट्सम्यानहरूलाई निकै दबावमा राखेका थिए। उनले पहिलो ओभरमै विकेट लिए, जहाँबाट स्कटल्यान्डका ब्याट्सम्यानहरूको विकेट झर्ने क्रम जारी रह्यो। दिपेन्द्रले यसअघि नेदरल्यान्ड्स विरुद्ध पनि बलिङ गरेका थिए, तर त्यो खेलमा उनले विकेट चट्काउन सकेका थिएनन्। यो खेलमा भने उनले सुरु र अन्त्यको विकेट लिएर आफू नेपाली टोलीका लागि अब्बल अलराउन्डर भएको प्रमाणित गरेका छन्। उनी अलराउन्डरतर्फ आइसिसी र्याङ्किङको तेस्रो स्थानमा छन्। यो खेलमा उनले बलिङबाट पनि राम्रो प्रदर्शन गरेर नेपाली टोलीका लागि शानदार संकेत गरेका छन्। यो खेलमा नेपाली टोलीका लागि अर्का स्पिनर ललित राजवंशीको प्रदर्शन पनि राम्रो रह्यो। 4 ओभर बलिङ गरेका ललितले 22 रन खर्चेर 1 विकेट लिए। ललित पनि यो सिरिजमा राम्रो टचमा देखिएका छन्। उनले नेदरल्यान्ड्स विरुद्धको पहिलो खेलमा पनि राम्रो बलिङ गरेका थिए। त्यो खेलमा उनले विकेट टेकिङ बलिङ गरेका थिए र किफायती बलिङ गरेका थिए। त्यही किफायती र विकेट टेकिङ बलिङलाई उनले यो खेलमा पनि निरन्तरता दिएका छन्। यो खेलमा पनि उनले किफायती र विकेट टेकिङ बलिङ गरेका छन्। ललित ग्लास्गोको क्रिकेट पिचमा निकै नै प्रभावकारी प्रदर्शन गर्न सफल भइरहेका छन्। उनी आफ्नो बायाँहाते अर्थोडक्स स्पिनको माध्यमबाट विपक्षी ब्याट्सम्यानहरूमाथि हाबी भइरहेका छन्। यो खेलमा चर्चा गर्नुपर्ने अर्का बलिङ पात्र पनि छन्, उनी हुन् करण केसी। करण केसीले यो खेलमा विकेट लिँदै एउटा अन्तर्राष्ट्रिय क्रिकेटमा शानदार रेकर्ड बनाएका छन्। उनले नेपाली टोलीका लागि सर्वाधिक विकेट लिने दोस्रो बलरको सूचीमा नाम लेखाएका छन्।
उनी नेपाली टोलीका लागि 100 विकेटको आँकडा पूरा गर्ने दोस्रो नेपाली खेलाडी बनेका छन्। टि–२० फर्म्याटमा उनीभन्दा अगाडि सन्दीप लामिछानेले यसअघि नै 100 विकेट लिएर टि–२० फर्म्याटमा नेपाली टोलीका लागि सबैभन्दा पहिले 100 विकेटको आँकडा पार गर्ने बलरको कीर्तिमान आफ्नो नाममा बनाइसकेका छन् र दोस्रो खेलाडीका रूपमा करण केसीले रेकर्ड आफ्नो नाममा बनाएका छन्। उनले यो खेलमा 4 ओभर बलिङ गरेर 20 रन खर्चिँदै 2 विकेट लिए। उनी निकै शानदार लयमा देखिएका थिए, उनी शानदार टचमा देखिएका थिए। उनको बलले बाउन्स, त्यसैगरी गति र स्विङ प्राप्त गरेको थियो। करणले यो खेलमा शानदार बलिङ प्रदर्शन गरे। त्यसैगरी यो खेलमा नेपाली टोलीका लागि कुशल भुर्तेलले पाँचौं बलरको रूपमा बलिङ गरेका थिए। उनले विकेट लिन भने सकेनन्, तर इकोनोमिकल रूपमा उनी निकै नै राम्रो देखिए। उनले 4 ओभर बलिङ गरे, त्यस क्रममा 20 रन खर्चिए। उनले 5 को इकोनोमी रेटमा बलिङ गरेका थिए। उनको बलमा पनि रन बनाउन स्कटल्यान्डका ब्याट्सम्यानहरूलाई निकै नै हम्मे हम्मे परेको थियो। अब नेपाली टोलीले 20 जुनमा अर्को खेल नेदरल्यान्डसँग खेल्दैछ। त्यो खेलमा पनि नेपाली टोलीका लागि जित आवश्यक छ।